कोही मान्छे युएसजी गर्न आयो, प्राइभेटमा के हुन्छ, युएसजी गर्न आयो भने तुरन्तै त्यहाँ सुताउने हो, युएसजी गरिहाल्ने हो। उसले त सित्तैमा गरेको छैन नि त, पैसा दिइरहेको छ नि। अनि अस्पतालमा घुम्ने जति पनि व्यक्तिहरू छ नि, वास्तवमा तिनीहरू बिरामी होइन क्या, तिनीहरू के हो भने तिनीहरू पैसा हो। तिनीहरूलाई सुविधा दिनु पर्यो, तिनीहरूलाई राम्रो सेवा दिनु पर्यो, अनि तिनीहरूबाट पैसा झिक्नु पर्यो। सबैजना उपचार त गर्न आएको नि, राम्रो उपचार गर्दाखेरि पैसा नदिनु मतलब कसलाई दिने समस्या छ?
प्राइभेटमा दिन्छ भने सरकारी
यहाँ सरकारमा दिन्छ होइन। त्यस कारण के छ भने अब अहिले जस्तो हाम्रो सानो कुरा गरौँ, हाम्रोमा डेट लिनु गयो भने एक महिनापछि डेट पाउँछ भनेको मतलब त्यो बिरामी त बाहिर गयो, त्यो पैसा त हामी आउँदै थियो त होइन, हामीले नै उसलाई बाहिर पठायौँ। अब हाम्रो अहिलेसम्म पनि एउटा राम्रो के छ भने हामीलाई बिरामीको कमी छैन। हामीले जे सुरु गरे पनि हाम्रो खेर जाँदैन। हामीले ल्याबमा धेरै लगानी गऱ्यौँ भने पनि रिटर्न आउँछ। हामीले एमआरआई, सिटी स्क्यानमा जति लगानी गरे पनि हाम्रो रिटर्न आउँछ होइन। रेडियोलोजीमा हामीले जति खर्च गरे पनि हाम्रो रिटर्न आउँछ, किनकि तिनीहरू जसको लागि चलाउने हो, तिनीहरूको त बिरामीको त हामी कमी छैन। त्यस कारण त्यो सबै कुरा चाहिँ हो वास्तवमा है। त्यो के छ भने इन्कम बढाउनै पर्छ, नबढाए सुकै छैन। त्यो इन्कम बढाउनु पर्ने चाहिँ कस्तो भने सेवा राम्रो दिएपछि इन्कम बढ्छ नै होइन।